र बाँच्न त यहाँ हामी आदिवासी भएर पनि बाँच्न सक्छौँ, बाँचिरहेको छौँ, जनजाति भएर पनि बाँचिरहेको छौँ, दलित अछुत शूद्र जे जे पनि भएर बाँचिरहेको छौँ। तर हाम्रो जिउँदो बचाइ होइन, हामी पल पल मरिरहेको छौँ। हामीले गहिरिएर बुझ्नु पर्यो। तर म लड्दा लड्दै मेरो भावी सन्तानको अस्तित्व अधिकारको लागि र मेरो देश मेरो माटोको लागि म लड्दा लड्दै मरेँ भने मेरो पुस्ता गयो भने जाओस्, आर्यले छरिदिएको चारोमा यसो अल्मलेर होइन भुलाएर मात्रै हामी बाँचिरहेको छौँ। हामी दयामायामा बाँचिरहेको छौँ। दयामायामा होइन, हामी हाम्रो अधिकार अस्तित्वमा बाँच्न पाउनुपर्छ भन्ने हाम्रो मुद्दा हो, हाम्रो अडान हो। डाक्टर गोपाल गुरुङ सङ्गठनले सत्ता परिवर्तन होइन, व्यवस्था परिवर्तन चाहन्छ, सिस्टम परिवर्तन चाहन्छ र पशु सरह होइन, आफ्नो अधिकार र अस्तित्वमा बाँच्न पाउनुपर्छ भन्ने कुराहरू वकालत गर्छ। र हाम्रो मङ्गोल त यहाँ पूर्ववक्ता साथीहरूले धेरैजनाले भन्नुभयो, धेरै त अब यहाँ हाम्रो पहिला पनि सहभागी भएकै साथीहरू हुनुहुन्छ र कति त आज फर्स्ट चोटि आउनुभएको साथीहरू पनि हुनुहुन्छ होला, मलाई लागेको छ र देखिरहेको पनि छु। र मङ्गोल भनेको चाहिँ यस्तो चिज हो, हामीले कसैसँग मागेर पाएको होइन, खोसेर लिएको होइन, हामीले जन्मसिधै लिएर आएको छौँ। हाम्रो ब्लडमा एउटा तत्त्व हुन्छ, त्यहाँ जिन, नस्ल, वर्ण, रेस, त्यसको धेरैवटा नामहरू छन्। त्यसलाई नै हामी नस्ल अस्तित्व मान्छौँ। र जुन त्यो अस्तित्व बिना हाम्रो मानव जीवन सम्भव छैन। हामीले जन्मसिद्धै त्यो लिएर आएको छौँ। त्यो भनेको मेरो सङ्गठनले र मैले नामकरण गरेको झुट बोलेको चिज होइन। त्यो भनेको चाहिँ विश्व विज्ञान मानवशास्त्रले प्रुभ गरेर, सर्च गरेर प्रुभ गरेको चिज हो। र हामी आज थोरै छौँ, सानो झुन्ड छौँ, कतिलाई अपतेरो पनि लाग्छ होला होइन, यो मङ्गल सङ्गठनले गर्छ चाहिँ के त, 10 जना छ, 12 जना छ, 15 जना छ भन्ने पनि लाग्छ होला होइन। तर हिजो पृथ्वीले चाहिँ सूर्यलाई घुम्छ भनेर पत्ता लगाउने एउटा ग्यालिलियो विज्ञान पनि एक समय झुटा थिए है। तर पछि सूर्यलाई चाहिँ पृथ्वीले नै घुम्दो रहेछ भन्ने चाहिँ सत्य साबित नै भएर छाड्यो। त्यस्तै हाम्रो कुरा, हाम्रो मुद्दा सही छ। हामी चाहे दुईजना नै हौँ, चाहे म एक्लै हुँ, तर सत्य छ। एमाले काङ्ग्रेस जस्तो देशलाई एकैछिनमा स्विजरल्यान्ड, अमेरिका, सिङ्गापुर बनाइदिन्छौँ भनेर हामी जनतालाई भोट ब्याङ्क बनाउँदै, जनतालाई भ्रम छर्दै, जनताको घर दैलोमा भोटको समयमा हामी जाँदैनौँ। किनभने हाम्रो अस्तित्वमा बाँच्नका लागि हाम्रो भावी सन्तानको हाँस्ने खेल्ने जीवन उज्जवल होस्, हामी जस्तो पल पल मरिमरि पशु छोरा बाँच्न नपरोस्। अहिले त हामी त मान्छेको बचाइ नै छैन, हाम्रो पशु छोरा बाँचिरहेको छौँ। किनकि हामीसँग मुख्य हाम्रो अस्तित्व, मुख्य महत्त्वपूर्ण चिज मङ्गोल नस्ल बोकेर हामी बाँचिरहेको छौँ। तर हामीले हामीलाई आफूले आफूलाई मङ्गोल भनेर चिनिरहेकै छैनौँ। जस्तै हामी अहिले पशु सरह नै भएर बाँचिरहेको छौँ। र हाम्रो माग मुद्दा र हाम्रो के अरे रिजन भनेको चाहिँ इतिहासमा पनि हामी शासक थियौँ। हाम्रो मङ्गोल राजाहरूले राज्य गरेको थिए, राज गरेको थिए। तर 1495 मा आउने त्यो फटा आर्यहरूले होइन हाम्रो पुर्खाहरूलाई काट्दै मार्दै राज्य विस्तार गर्दै, जस्तै पृथ्वीनारायण शाहले, पृथ्वीनारायण शाहको झुटा इतिहासहरू पढ्दै हामीले आयौँ र पढाउँदै ल्याइएको छ। यो शिक्षामा पनि साम्प्रदायिक छ। किनभने यो देशको मालिक मूलवासी त हामी रहेछौँ नि त मङ्गोलहरू। उहाँ अघि हाम्रो पूर्ववक्ता प्रमुख अतिथिज्यूले भनिसक्नुभयो, हामीलाई एक डेका हुन नदिएर है राई, लिम्बू, कोचे, मेचे, धिमाल, थारू, चौधरी विभिन्न जातमा डिभाइड गरेर फ्याक्सन गराएर हामीलाई लडायो, जुदायो, कमजोर बनायो। किनकि त फटा बाहुनहरू चाहिँ सत्तामा टिकेर हामीमाथि हाली मुहाली गरेर उसले मोज मस्ती गर्नलाई हो। यो कुराको हामीसँग चेतना हुनुपर्छ। र हामी संसारले कहीँ पनि जात जाति मान्दैन। जात जाति मान्ने भनेको नेपालमा कसले भन्दाखेरि आर्यहरूले हो। उहाँले अघि पनि भनिसक्नुभयो, संसारमा तिनवटा मात्रै वर्ण भएको मान्छे छ, मङ्गोल, आर्य, निग्रो। निग्रो यहाँ छैन नेपालमा, हामी यहाँ मङ्गोल र आर्य दुईवटा नस्ल भएको मात्रै मान्छेहरू छौँ। र यो भनेको 21औँ शताब्दी हो, विज्ञानको युग हो। तपाईँ हामीले विज्ञानको सत्य कुरालाई चाहिँ फलोअप गर्नुपर्छ, बाहुनको कुरालाई हामीले सत्य मान्ने होइन।
र बाहुनको यो झुट कुराहरूलाई हामीले पर्दाफास गरेरै छाड्नुपर्छ। र म विशेष यहाँ नारी दिदीबहिनीलाई के भन्न चाहन्छु भने यो देशको मालिक त तपाईँ हामी रहेछौँ नि त, तपाईँ हामी हो नि त। यो देशको घरबेटी त मालिक त हामी हो। तर 1495 मा आउने विजय भण्डारीले राष्ट्रपति जस्तो गरिमामय पदमा बसेर देश चलाइरहेको छ। चलाइरहेको छ भने के भनौँ, लुटिरहेको छ भन्दा फरक नपर्ला। किनभने यो कोरोनाको महामारीमा विश्वभरि आक्रान्त फैलिरहेको बेला विजय भण्डारी जस्तै नारी दिदीबहिनीहरूले साना साना कलकलाउँदो बच्चाहरू लिएर आत्महत्या गरेको अवस्थाहरू पनि छ, सामाजिक सञ्जालमा देख्नुभएको पनि होला। त्यो नारी पनि विजय भण्डारी जस्तै हो नि त। उसँग मानवता थियो भनेदेखि त उसको राष्ट्रपति कार्यालयमा करोडौँको कार्पेट ओछ्याउने पैसा चाहिँ त्यो आत्महत्या गरेर मर्ने नारीलाई प्लस उसको बच्चाहरूको मुखमा माग लगाइदिएको भए कस्तो हुन्थ्यो होला। यस्तो कुराहरूले तपाईँ हामीले छुनुपर्छ, दुख्नुपर्छ, बुझ्नुपर्छ, एकदम हामीले पीडा हुनुपर्छ। त्यो सुजाता कोइरालाले बोलेको सुन्नुभएको होला होइन? लिपुलेकमा भारतले रोड बनाएर आउँदाखेरि हाम्रो परराष्ट्र मन्त्रीले थाहा पाएन, परराष्ट्र मन्त्रीले थाहा पाएन मेरो देशमा के हुँदैछ। त्यति बेला के बोल्यो भने सुजाता कोइरालाले, हामी त्यो लिपुलेकमा जान पुग्न सक्दैनौँ, भाडामा दिउँ न त, भाडामा दिँदा के हुन्छ, लिजमा दिउँ, लिजमा दिउँ भनेको कन्ट्री बेच्नु भनेको होइन नि भन्छ। उसले जे पनि भन्छ, किनभने यो देशको त मालिक होइन, उसलाई त माया छैन। त्यसको लागि तपाईँ हामी एकदमै सचेत हुनुपर्छ र विजय भण्डारी जस्तै मैले पनि देश चलाउन सक्छु, त्यो हैसियत म पनि खोज्न सक्छु भन्ने हैसियत राखेर हिम्मत गरेर तपाईँ हामी अघि बढ्नुपर्छ। अनि हामी देश चलाउन सक्छौँ त भन्ने प्रश्न पनि उठ्न सक्छ। हामी घर चलाउन सक्छौँ नि, देश चलाउन किन सक्दैनौँ? देश चलाउन पनि घर जस्तै हो, एउटा सिस्टममा चल्ने हो, नीतिमा चल्ने हो। देशै बोकेर भारी बोकेर हिँड्नुपर्छ, उकालो ओह्रालो दौडिनुपर्छ भन्ने होइन। त्यसो भएको हुनाले म तपाईँहरू सम्पूर्णलाई पनि राजनीति चेतना हुनुपर्छ, अघि बढ्नुपर्छ भन्न चाहन्छु। र पहिलो स्थापना दिवस चाहिँ पोहोरको साल हामीले मनाउन सकेनौँ। त्यसको लागि म यहाँहरू सबैलाई माफी पनि माग्न चाहन्छु, कारण म आफै अलिक अस्वस्थ थिएँ र अझै पनि यो अरू पार्टीबाट हामी राजनीतिको अध्ययन अभ्यास गर्दै आएको छैनौँ। म छुइनँ होइन, मेरो सन्दर्भमा भन्दाखेरि म छुइनँ। तर म जब म अघि योभन्दा अगाडि जब यो म सङ्गठनमा आबद्ध हुनुभन्दा अगाडि म कुनै पार्टीमा राजनीति गरेको पनि होइन। तर भोट चाहिँ मैले एमालेलाई पनि दिएँ होइन, काङ्ग्रेसलाई पनि दिएँ, माओवादीलाई पनि दिएँ। मेरो हस्बेन्ड काङ्ग्रेस, मेरो भाइहरू एमाले। चुनावको बेला भेटेर ग्याङ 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 बोल्थे, मलाई बिउ लाग्थ्यो, झर्को लाग्थ्यो, किन राजनीतिको कुरा गरेको होला, राजनीति गरेर के फाइदा छ राजनीतिको कुरा गरेर। तर आज मलाई यो सङ्गठनमा छिरेपछि मलाई छोयो, मलाई दुख्यो। राजनीतिभन्दा हामी यसरी बाहिर बस्नु हुँदैन रहेछ, राजनीतिमा चाहिँ के हुँदैछ त, हाम्रो देशको हामी को रहेछौँ भन्ने कुरा थोरै थोरै बुझेपछि मलाई चासो लाग्न थाल्यो, मलाई पीडा लाग्न थाल्यो। म यसरी यो मूलबासी मङ्गोलको कार्यक्रमतिर हिँड्न थालेँ, झनै मलाई पीडा हुन थाल्यो, झनै मलाई चासो हुन थाल्यो। अनि मैले सकि नसकी पनि जानी नजानी पनि अगाडि बढेँ र बढ्दैछु र अझै पनि बढ्छु भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र त्यसको लागि तपाईँहरू सम्पूर्णको साथ सहयोग चाहिन्छ। आज यो दोस्रो स्थापना दिवस सफल हुनको लागि पनि तपाईँहरू सम्पूर्णको योगदान छ, समय दिनुभएको छ, साथ सहयोग दिनुभएको छ, हौसला दिनुभएको छ, ऊर्जा दिनुभएको छ होइन। र सबैभन्दा मुख्य कुरा चाहिँ घरमा जति ठुलो भूमिका नारीको हुन्छ, देशमा पनि त्यति नै ठुलो भूमिका नारीको हुन्छ जस्तो लाग्छ मलाई। है, घर चलाउनु र देश चलाउनुमा एउटै हो भन्ने म चाहिँ ठान्दछु। र तपाईँ हामीले सबैभन्दा एउटा कुरा फेरि अर्को कुरा के बुझ्नु पर्यो भने हामी चाहिँ यो देशको मूलबासी मङ्गोल मालिक हो, तर हामी चाहिँ पशु सरह गोठाला खेताला सरह बाँचिरहेको छौँ। संविधानको त्यत्रो ठेलीमा फर्स्ट आर्य दशनामी भनेर 1495 आउने होइन पाहुनाहरूको साथीहरूको अस्तित्व अटाइयो, सम्बोधन गरियो। तपाईँ हाम्रो मूलबासी मङ्गोल दुईवटा शब्द किन अटाइएन त? यो पनि बुझ्नु जरुरी छ तपाईँ हामीले। अनि आदिवासी र मूलवासी एउटै हो भन्ने हाम्रो विभिन्न सङ्घ संस्थामा अगुवाई गर्ने हाम्रो अग्रजहरू पनि हुनुहुन्छ। म उहाँहरूलाई जहिले पनि यही भन्छु, म फेसबुकमा पनि लेखिरहन्छु, आदिवासी र मूलवासीको शब्द र अर्थ एउटा कहिले पनि होइन। मूलवासी र आदिवासी शब्दको अर्थ र अर्थ अलग अलग छ। आदिवासी र मूलवासी एउटै हो भन्ने अर्थमा फेरि कतिपय मलाई अग्रज जानकारहरूले यसो पनि भन्नुभएको छ, आदिमकाल भनेको चाहिँ पुरानो समयदेखि बसोबास गरिआएको मूलवासी नै हो भन्नुभएको छ। तर म त्यसलाई मान्दिनँ, हाम्रो सङ्गठनले मान्दैन। आदिमकालदेखि बसोबास गरिआएको आदिवासी नै मूलवासी मान्ने हो भने कति समयदेखि यता आदिमकाल मान्ने हो त? हाम्रो उत्पत्ति भएको त 1 करोड 10 लाख वर्ष पहिले हो। कुन समयदेखि यतालाई आदिमकाल मान्ने हो त? त्यो कुराहरू पनि छ। अनि उत्पत्ति चाहिँ हाम्रो कहाँ भयो त? बसोबास त हामीले पुरानो समयदेखि बसोबास गरी आयौँ, हाम्रो मङ्गोल पुर्खाहरूले बसोबास गरी आउनुभयो मानौँ न अरे, तर उत्पत्ति चाहिँ हाम्रो कहाँ भयो त? उत्पत्तिको कुरा छ नि त यहाँ। त्यसो भएको हुनाले तपाईँ हाम्रो अस्तित्व अधिकारमा बाँच्नको लागि एकदमै तपाईँ भएर गम्भीर भएर सोच्नुपर्छ, एकजुट हुनुपर्छ। र कतिपय एमाले काङ्ग्रेसमा ठुलो जत्था ठुलो हुल देखेर हिँड्नुभएको हाम्रो मूलवासी मङ्गोलहरू भ्रममा छन्। उनीहरू भनेको उहाँको सिद्धान्त हेरेर लागेको होइन, खालि माहौल हेरेर लागेको हो, हुल बथान हेरेर लागेको हो। हामीले हुल बथान माहौल हेरेर हिँड्ने होइन, हाम्रो अस्तित्व अधिकारको लागि सत्य कुरा चाहिँ बुझेर लाग्ने हो, सत्य कुरा चाहिँ बुझेर हामी हिँड्ने हो। ल म कतिले भन्लान् मलाई र भन्नु पनि भएको छ होइन, अब तिमी एक्लै बोलेर लडेर त्यो 8-10 जना भेला गरेर मङ्गोल अस्तित्व फिर्ता हुन्छ त, स्थापित हुन्छ त पनि भन्नुभएको छ। अब कहिले हुन्छ र कति समयपछि हुन्छ त म ग्यारेन्टी दिन सक्दिनँ। जति हामी खट्छौँ, जति हामी छिटो जुट्छौँ उति नै छिटो हुने हो। हामीमै हाम्रै हातमा छ यो, छिटो हुनु र ढिलो हुनुमा तपाईँ हाम्रै हात छ है। तर म लड्दा लड्दै यो मेरो भावी सन्तानको अस्तित्व अधिकारको लागि र मेरो देश मेरो माटोको लागि म मर्दा लड्दा लड्दै मरेँ भने मेरो पुस्ता गयो भने जाओस्, मेरो अर्को पुस्तालाई त के जग हुन्छ नि त, टेवा हुन्छ नि त, सपोर्ट हुन्छ नि त। र मैले मरेर जाँदाखेरि भोलि मेरो सन्तानले के छोडेर जाने त? मैले त के योगदान छोडेर जानु पऱ्यो नि त, मैले देशको लागि के गरेर जानु पऱ्यो नि त। र बाँच्न त यहाँ हामी आदिवासी भएर पनि बाँच्न सक्छौँ, बाँचिरहेको छौँ, जनजाति भएर पनि बाँचिरहेको छौँ, दलित अछुत शूद्र जे जे पनि भएर बाँचिरहेको छौँ। तर हाम्रो जिउँदो बचाइ होइन, हामी पल पल मरिरहेको छौँ। हामीले गहिरिएर बुझ्नु पऱ्यो। र हाम्रो सच्चा बचाइ भनेको चाहिँ हाम्रो अस्तित्व अधिकारमा हामी बाँच्न पाउनु पऱ्यो। अहिले चाहिँ हामी त्यो आर्यले छरिदिएको चारोमा यसो अल्मलेर होइन भुलाएर मात्रै हामी बाँचिरहेको छौँ। हामी दयामायामा बाँचिरहेको छौँ। दयामायामा होइन, हामी चाहिँ हाम्रो अधिकार अस्तित्वमा बाँच्न पाउनुपर्छ भन्ने हाम्रो मुद्दा हो, हाम्रो अडान हो। सम्झिनुहोस् त गहिरिएर, हामी यो देशको उत्पत्तिवासी भूमिपुत्रहरू चाहिँ आदिवासी जनजाति 14 युरोपको ककासियामा उत्पत्ति भएर इरान, पाकिस्तान, इन्डिया हुँदै नेपाल भित्रिने चाहिँ मालिक मूलवासी। कस्तो अन्याय छ। हाम्रो 30,000 इतिहासहरू जलाइएर उनीहरूको बाहुनको झुट्टा इतिहास पढाइएर हामीलाई पढन्ते मूर्ख बनाए। जति पढेको छु भने पनि हाम्रो मूलवासी मङ्गोलहरू मूर्ख छन्। मलाई मूर्खै लाग्छ, किनभने आफूले चिनेको छैनन्। म कुन अस्तित्व बोकेर बाँचिरहेको छु त? मेरो ब्लडमा चाहिँ कुन जिन छ त, कुन अस्तित्व छ त, कुन नस्ल छ त थाहा छैन। र म तपाईँहरूको धेरै समय लिन चाहदिनँ। अब पूर्व वक्ताहरूबाट पनि सबै कुरा आइसकेकै छ र तपाईँहरूलाई यो कार्यक्रम सफल पार्नको लागि साथ सहयोग समय दिनुभएकोमा र आफ्नो अस्तित्व अधिकार को लागि सुनौँ बुझौँ भनेर आउनुभएकोमा मूल घर हो यो, तपाईँ हाम्रो यो मूल घर हो सङ्गठन भनेको। र तपाईँ हाम्रो अधेका सजय बुक पनि सबैले नयाँ को को नयाँ हुनुहुन्छ लगेर पढिदिनु होला, पढ्नुहोस्। यो अधेका सजय बुक भनेको चाहिँ कुनै कलेज, कुनै युनिभर्सिटी, कुनै स्कुलमा पढाइँदैन। यो भनेको चाहिँ तपाईँ हामी मङ्गोलको मात्रै हो। यो भनेको चाहिँ तपाईँ हामीले पढ्नु एकदमै जरुरी छ। त्यसो भन्दै अब तपाईँहरूकोमा धेरै समय लिन चाहदिनँ र म मेरो